खबरदार, भालु कुमारलाई जति पनि अहिले आक्षेप लागेको छ, आक्षेप लगाएको छ, तर भालु कुमारले त्यो काम गरेको होइन। जति पनि अहिले यो मिडियाहरूले लेख्ने कामहरू गरेको छ, मिडियाहरूमाथि पनि यदि भालु कुमारले गल्ती गरेको भने भालु कुमारमाथि कारवाही हुनु पर्यो। यदि होइन भन्छ भने त्यो मिडिया जो जसले लेखेको छ त्यो माथि कारवाही हुनुपर्छ, कडा कारवाही हुनुपर्छ। यो नेपालको कानुन कस्तो छ अब त्यस्तै अब बुझ्दै जाउँला।
दोर्ची शेर्पाबाट कति लिनुभयो,
छैन, हामीले लिएको पैसा छैन, मैले लिएको छैन।
कति लिनुभयो भन्नुहोस्, प्रश्न बताउनुहोस्। होइन, तपाईँले पैसा नलिकन कुनै अनलाइन खबरले,
उसँग लिएको प्रमाण के छ त? मसँग देखाउनु त।
कुनै पत्र पत्रिकाले समाचार लेख्न पाउँछ? तपाईँको नाम किचन गरेको, तपाईँको फोटो राखेर
उसँग होइन, अहिले जो जसले चाहिँ लेखेको छ, मिडियाले लेखेको छ, मिडियासँग चाहिँ के के प्रमाण छ त? प्रमाण अनुसार चाहिँ भालु कुमारले चाहिँ यति लिएको, यो दिनमा लिएको भन्ने खालको चाहिँ प्रमाण छ भने आइज नि त, भइगयो त,
प्रमाण ठहरिए तपाईँ
जेल जानु तयार तयार
जेल जान तयार, क्षतिपूर्ति दिन तयार,
छैन भने जसले लेखेको छ त्यो माथि कारवाही हुनु पर्यो। जति अहिले लगाएको छ त्यहाँ सङ्घर्ष समितिमाथि दोष रहेछ, एक रुपियाँ पनि गरेको छैन, बरु हामीले 10 रुपियाँ दिएका छौँ। क्लियर कुरा, एक नम्बर। दुई नम्बरमा जसले लिएको छ, जसले समाचार छापेको छ त्यो माथि कारवाही हुनु पर्यो। यदि भालु कुमारले लिएर खाएको रहेछ भने भालु कुमारमाथि कारवाही हुनु पर्यो।
जेल जान तयार, क्षतिपूर्ति दिन तयार।
तयार छु, तयार।
तपाईँले आजसम्म कसैबाट एक रुपियाँ लिनु भएको छैन, होइन?
छैन छैन
कसैबाट लिनु भएको छैन,
छैन,
ढुक्कको साथ।
ढुक्क हो।
होइन, तपाईँको मनले, तपाईँको जुन शरीर छ नि, अलिकति तपाईँ गलिरहेको जस्तो देखियो कि,
होइन होइन होइन, कसले भनेको?
त्यस्तो देखिन्छ तपाईँको हाउभाउ।
छैन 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 छैन।
लिनु भएको छैन। प्रहरीले तपाईँमाथि अनुसन्धान गर्दाखेरि त
आइज न अहिले नै ल,